म पहिलोचोटि संसदमा आएको हेर्नुहोस् होइन, सिक्दैछु। म पहिलोचोटि आएको संसदमा बुझ्दैछु। अब सिक्दै गर्दा आलो काँचोपन मबाट हुन्छ, आज कतिपय भाइ बहिनीबाट त्यो पनि भयो भित्र, त्यही भएको।
भाइ बहिनीहरूले भोट दिएर त्यहाँसम्म पुग्नु भएको माननीयज्यूहरू हुनुहुन्छ। अब भाइ बहिनी भन्नाले पनि अङ्कलहरू हुनुहुन्छ होला उहाँहरू। अब साइडमा बसेर हामीलाई अलिकति गाइड गरेर हामीलाई अगाडि राख्दा पनि केही फरक परेन, किनभने उहाँहरूले भाइ बहिनी भनेर यति धेरै होचाउनु पर्ने जरुरत पनि छैन। उहाँहरूभन्दा राम्रो म्यानर र राम्रो इन्टेन्सनका साथ हामी आएका छौँ। त्यो भएको हुनाले उहाँहरूले धेरै कुरा जानेर अहिलेसम्म देशलाई यहाँसम्म पुर्याइहाल्नुभयो। अब जानेर कति कहाँ पुर्याउनु हुने हो भन्ने कुरा मात्रै।
अहिलेको सरकार आफ्नै छायाबाट डराइराखेको छ।
रास्वपाका मान्य सांसदज्यूहरूले जो हामीले बोल्न पाउनुपर्छ भनेर पटक पटक बोल्दा उहाँहरूले चाहिँ अनुरोध गर्दा पनि सम्मान्य सभामुखजीले एकतर्फी उहाँहरूको चाहिँ एउटा अनुरोधलाई, निवेदनलाई अस्वीकार गर्नुभयो। अस्वीकार मात्र गर्नु भएन, उहाँले आदेश जारी गर्छु भन्नुभयो। आदेश दिएर मार्शल लाउने जस्तो चाहिँ जो परिस्थिति सिर्जना गर्नुभयो र एकतर्फी उहाँहरूको विरोधका बावजुद पनि उहाँको अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्ने, प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गरेर उहाँले चाहिँ निरन्तर जो सदन सञ्चालन गर्नुभयो, त्यस कारणले मैले चाहिँ निरङ्कुशता भयो। यहाँ लोकतान्त्रिक अभ्यास गर्ने थलो होइन, जनउत्तरदायी थलो, जनप्रतिनिधिहरूको थलोमा चाहिँ अलोकतान्त्रिक र स्वेच्छाचारी ढङ्गले, निरङ्कुश ढङ्गले उहाँले जो सदन अगाडि बढाउनु भयो, त्यस अर्थमा मैले यो निरङ्कुशताको पराकाष्ठा हो भन्ने विषयवस्तु।
नेपाली कङ्ग्रेसले रास्वपाले गरेको आजको गतिविधिलाई स्टन्टको रूपमा मात्र हेरेको छ।
त कुनै यसलाई धेरै नबढाउनुहोस् यार, ठुलो कुरा होइन क्या। अलि ठुलो अलि अर्कै कुरा गर्नुहोस् न, यो सिद्धिहाल्यो त। कति बढाएको नचाहिने कुराले कुखुराले चल्ला खेलाजी गर्ने होइन क्या यत्रो राजनीतिक कुराहरूमा।
त्यसो भए तपाईँहरूले जुन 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 ठिक छ,
अरू कुरा सोध्नुहोस् त राम्रा, यो सिद्धियो, अब अरू सोध्नुहोस्।
समाजमा अनुशासनहीनता बढेको छ। विभिन्न प्रकारका फेक आइडीहरूका माध्यमबाट विभिन्न मानिसहरूका चरित्र हत्या गर्ने, असामाजिक क्रियाकलापहरू विद्वेष चाहिँ भड्काउने जे खालको गतिविधि भइरहेको छ, तपाईँहरू केही राम्रा मानिसहरूलाई लक्षित गरेर होइन नि, समाजमा नराम्रो गर्न खोजेकाहरूलाई काहीँ न काहीँ नियमनको तहमा ल्याउनुपर्छ भनेर सरकारले गर्दै गर्दा तपाईँहरूले सरकारलाई धन्यवाद दिनुपर्ने ठाउँमा सरकारले अहिले गर्न खोजेको नियमित प्रक्रियाहरूमा जसले छाडा
नै, कङ्ग्रेसले हामीलाई स्वीकार छैन भनिसक्यो त।
ठिकै छ, उहाँहरूले भनेको कुराहरू संसदमा विधेयक आइसक्यो।
त्यसको काम छैन, यो काम नलाग्ने
तपाईँले अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नुहुन्छ होइन, तर रास्वपाले आज 15 मिनट संसदमा बोल्न पाएन, उनीहरूले चाहिँ बहिष्कार गरेको अवस्था रह्यो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्दा बोल्दै पनि किन चाहिँ उहाँहरूलाई बोल्न दिएन, आकस्मिक समय किन उपलब्ध गराइएन? तपाईँ त अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नुहुन्छ, कहाँ चाहिँ तपाईँहरूले उहाँहरूलाई बन्देज लाउनु भयो भन्नुहोस् त?
अब यसो हुन्छ, आज यदि म दावा गरेर हिँड्छु, तपाईँहरूको टेलिभिजन तपाईँहरूको समाचारबाट यहाँभित्र रास्वपाको साथी कसैले रोस्टममै उभिएर बोल्न पाउनु भएन भने यो देशमा अभिव्यक्ति स्वतन्त्रता छैन रहेछ भन्नु होला, होइन?
होइन, यहाँहरूकै मिडिया मार्फत म सोध्न चाहन्छु सामान्य प्रधानमन्त्री, त्यसो भए 20 अरब चाहिँ अब राजस्व नतिर्ने एनसेलको नवीकरण 20 पैसा नलिकन किन गरे अरे? त्यो त जवाफ दिनु पर्ला नि, हो त्यो जवाफ छ?
डेडिकेटेड ट्रङ्क लाइनको पैसा असुल्न दिनु हुँदैन, प्रधानमन्त्रीले रोकेको होइन। सामाजिक सञ्जालवाला जुन हामी सुनिरहेको छौँ त्यो विधेयकको पनि हामी खिलाफमा छौँ। र त्यसमा खास गरी काङ्ग्रेसका दुईटा महामन्त्रीको म भ्यू जान्न खोजेको हो, किनकि पहिला उहाँ नि घाँटी थिचे थिचे यही संसदमा हल्ला गर्नुहुन्थ्यो, आप के गर्नुहुन्छ?
त्यसमा पनि तपाईँहरूको साथ समर्थन
संसारमा नियन्त्रण गर्न हुँदैन, यसैका निम्ति हामी धेरै वर्ष जेल बसेका हौँ, मौलिक अधिकारका निम्ति जेल बसेका हौँ। यसलाई नियन्त्रण गर्ने कुरा हामी कसैले पनि स्वीकार्दैनौँ, नेताहरू स्वयं आफै पनि स्वीकार्नुहुन्न।
तपाईँले दिनुभएको अभिव्यक्तिहरूले के देखाइरहेछ भने चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले बिच नै तालमेल छैन जस्तो देखियो पछिल्लो समय। तपाईँले दिएको अभिव्यक्तिले चाहिँ के बुझ्ने हामीले? नेपाली कङ्ग्रेसलाई बाइपास गरेर एमाले आफ्नो कानुन नीति नियम चाहिँ थोप्न खोजेको हो नेपाली जनतामाथि।
अब यसलाई म त्यसरी पनि भन्दिनँ। हेर्नुहोस्, तालमेल चाहिँ कोही बेला के हुन्छ भने बिहान बिहान फुटसल खेल्छु म होइन, कोही बेला आफ्नै खुट्टाको बिचमा तालमेल मिल्दैन क्या, गोल खेल्दै गर्दा तेरिका छिरेन भन्ने हुन्छ।
वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकारले कानुन ल्याउँदैछ भन्ने गरी जसरी तपाईँले प्रचार गर्नुभएको छ, यो कुरा मिलेको छैन। सरकारले वाक स्वतन्त्रतालाई वा मिडियालाई नियन्त्रण गर्नका लागि होइन, नियमन गर्नका लागि, अनुशासनको दायरमा राखिनका लागि यी विधेयकहरूका बारेमा छलफल चलाएको छ, संसदमा दर्ता गरेको छ।
पहिला यही काङ्ग्रेसका महामन्त्री गगन थापाजीले के भन्नुहुन्थ्यो, राजनीतिक संयन्त्रले चिन्दैन, जुन बेला नेकपाको सरकार थियो, दुई तिहाईको सरकार थियो, 74 सालको कुरा गर्दैछु। आज उहाँकै राजनीतिक संयन्त्रमा उहाँ सदस्य हुँदाखेरि त्यहाँ मुख्य सचिव सचिव कसरी जान्छ, के आधारमा जान्छ? उहाँ सरकारको को? सरकारमा त उहाँ केही होइन नि, हामी जस्तै सांसद हो नि।
सरकारमा काङ्ग्रेस पार्टी छ, तर काङ्ग्रेस पार्टीको महामन्त्री नै प्रश्न संसद भवन अगाडि उभिएर भन्छ यो अध्यादेश जस्ता, यो विधेयक जस्ताको तस्तै पास हुँदैन। म फेरि दोहोऱ्याउँछु, सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाललाई नियमन गर्नलाई ल्याएको विधेयक जस्ताको तस्तै पास हुँदैन, जस्ताको तस्तै पास हुन हामी दिन्नौँ।
छपल्ट यही कुराको उत्तर दिइसके, तपाईँ सातौँपल्ट यही प्रश्न गर्नुहुन्छ, यो मिलेन।
अरू केही प्रसङ्ग छ भने भनौँ सर।
डेन्जरै यही भयो।
त्यसो भए यो आउँछ होइन, कङ्ग्रेसले नै, नेपाली कङ्ग्रेसले नै स्वीकार्न तयार छैन।
सुन्नु, त्यस कारण म अहिले पनि भन्छु, हेर्नुहोस्, यो पाटोबाट नजाउँ।
विद्युत व्यवसायीहरू जसको 22 करोड 26 करोड चाहिँ विद्युत बक्यौताहरू तिर्न असुल उपर गर्न बाँकी छ, किन लाइन जोडिया?
खालि मन्त्री प्रधानमन्त्री यिनीहरूको सुविधाको लागि, प्रदेशको सुविधाको लागि, मन्त्री क्वार्टरको लागि, त्यो संसद भवनको लागि, त्यो सर्वोच्च अदालतको भवनको लागि यसले नेपाली जनतालाई भलो गर्दैन। नेपाली जनतामाथि ऋण बढाउँदै जाने र आफू भागभन्डाको राजनीति गर्ने।
परिचय चाहिँ परा एकदम चाहिँ पासपोर्ट साइजको फोटो दुइटै कान देखिने गरी खोलेर ठेगाना राखेर गरिरहेछ, तर तथानाम गाली गरिरहेछ, उसलाई छुट कसरी हुन्छ? हुँदैन। त्यस कारण प्रश्न के हो भने कानुन उल्लङ्घन गरिरहेको छ कि छैन, मर्यादा उल्लङ्घन गरिरहेको छ कि छैन। विधेयक हो भन्ने बित्तिकै त्यो सही नै हो भनिहाल्नुपर्छ भन्ने पनि हुँदैन। अध्यादेश विगतमा हामीले विरोध गरेका थियौँ, नेपाली काङ्ग्रेस पार्टीले विगतमा अध्यादेशको लागि विरोध गरेको थियो, अहिले बोलेन भन्ने कुरा पनि छ। तर यसमा म केही स्पष्ट गर्न चाहन्छु भने विगतमा नेपाली काङ्ग्रेस पार्टीले अध्यादेशलाई विरोध गरेको उदाहरण पनि छ र नेपाली काङ्ग्रेस पार्टीले विपक्षमा रहेको बेलामा सरकारले ल्याएको अध्यादेशलाई सहज ढङ्गले संसदबाट पारित हुनलाई सघाएको पनि उदाहरण छ। मैले दुईटै उदाहरण तपाईँहरू समक्ष दिएर सामाजिक सञ्जालको विधेयकमा जान चाहन्छु। जुन बेलामा सरकारले आजकै प्रधानमन्त्री त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र संवैधानिक परिषदलाई भताभुङ्ग पार्ने ढङ्गको विधेयक आएको थियो, नेपाली काङ्ग्रेस पार्टीले खुलेर विरोध गर्यो। त्यो बेलामा म पार्टीको प्रवक्ता थिएँ र हामीले चाहिँ त्यो अध्यादेशको लाई समर्थन गर्न सकिन्न भनेर हामीले खुलेर बोल्यौँ। नेपाली काङ्ग्रेस पार्टीले अध्यादेशको सन्दर्भमा त्यस बेलाको प्रवक्ता विश्वप्रकाश शर्माले बोलेको, काङ्ग्रेसको सभापतिले दिनुभएको वक्तव्य मिडियाका साथीहरूलाई सबैलाई सम्झना छ। तर फेरि के सम्झना पनि म गराउन चाहन्छु भने गएको वैशाख महिनामा नेपाली काङ्ग्रेस पार्टी विपक्षमै थियो। जसरी अहिले म भन्दैछु कि सामाजिक सञ्जाललाई नियमन गर्नका लागि भनेर राष्ट्रिय सभामा सरकारले जे अध्यादेश, जे विधेयक दर्ता गरेको छ त्यो विधेयकको विपक्षमा प्रष्ट रूपमा मैले बोलिसकेको छु, बोल्छु। र मैले तपाईँहरूलाई के क्लियर गर्न चाहन्छु भने एक्सटोर्सनको सन्दर्भमा, सेक्सटोर्सनको सन्दर्भमा त्यसलाई नियन्त्रण गर्न, डिपफेकलाई नियन्त्रण गर्न, मिसइन्फर्मेसनलाई नियन्त्रण गर्न, डिसइन्फर्मेसनलाई नियन्त्रण गर्न, साइबर बुलिङलाई नियन्त्रण गर्न, निश्चय नै सामाजिक सञ्जालहरूलाई नियमन गर्नका लागि कानुनी प्रबन्ध जरुरी छ। सामाजिक सञ्जालहरूलाई नियमन गर्नुपर्छ भन्ने कुरा सही हो, सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्ने ढङ्गले आउने कुरा चाहिँ गलत हो। त्यसैले अहिले आएको विधेयकले प्रेसको स्वतन्त्रतालाई, अभिव्यक्तिको स्वतन्त्रतालाई, नागरिकले स्वतन्त्र ढङ्गले कर्म गर्ने, अभिव्यक्ति गर्ने कुरालाई पनि यसले निषेध गर्न खोजेको छ। अझै मैले यसमा टिप्पणी गर्दा म के पनि भन्छु भने धेरैले के भन्ने गर्नुभएको छ भन्दाखेरि भने फेक नामबाट खोलिने सञ्जालहरू चलाउन पाइनुहुन्न। फेक नाम भन्ने कुरासँग हामी पनि कोही सहमत छैनौँ। पञ्चायतकालमा राष्ट्रपुकारमा सिके प्रसाईले श्री निष्पक्ष भन्ने नामले लेख्नुहुन्थ्यो। कृषि विकास ब्याङ्कको कर्मचारी हुनुहुन्थ्यो कृष्ण धरावासी, उहाँले अव्यय नामले आफ्ना प्रस्तुतिहरू लेख्नुहुन्थ्यो। त्यसैले आइडी चाहिँ पहिचान भएको छ, त्यसकारण त्यसले पाउनुपर्छ, तर जे पनि गर्न पाउनुपर्छ। अनि फेक छ त्यसले चाहिँ फेक हो भनेर मात्रै त्यो गलत हुँदैन, कन्टेन्टमा चाहिँ के छ भन्ने कुरालाई हेर्नुपर्छ। त्यसकारण सरकारले ल्याएको अहिलेको विधेयकले स्वतन्त्रतालाई कतिपय सन्दर्भमा कुण्ठित गर्न खोजेको छ। सरकारमा काङ्ग्रेस पार्टी छ, तर काङ्ग्रेस पार्टीको महामन्त्री नै प्रश्न संसद भवन अगाडि उभिएर भन्छ यो अध्यादेश जस्ता, यो विधेयक जस्ताको तस्तै पास हुँदैन। म फेरि दोहोऱ्याउँछु, सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाललाई नियमन गर्नलाई ल्याएको विधेयक जस्ताको तस्तै पास हुँदैन, जस्ताको तस्तै पास हुन हामी दिन्नौँ। यसलाई संशोधनको प्रक्रियाबाट, संवादबाट, परिपक्व ढङ्गले छलफल गरेर, यसलाई सरकारवालासँग छलफल गरेर, मिडियाकर्मीसँग छलफल गरेर, दलहरूबीच छलफल गरेर, सत्तारूढ दल मात्रै होइन संसदमा रहेका अन्य दलहरूसँग छलफल गरेर हामीले यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। प्रेस काउन्सिलले हेर्न मिल्ने कतिपय कुरा पनि फौजदारी कानुन अन्तर्गत हेर्ने जस्तो गराउनु, मिडियालाई त्यो ढङ्गले नियमन होइन नियन्त्रण गर्न खोज्ने, त्यसकारण यो गलत भएको छ। त्यसैले मेरो वाक्यलाई अन्तिममा दोहोऱ्याउँदै गर्दा अध्यादेश हो, त्यसैले पुरै गलत हुन्छ, विधेयक हो, त्यसैले पुरै सही हुन्छ भन्ने मानसिकताबाट हामी मुक्त हुनुपर्छ।
पार्टी सभापतिज्यूसँग सल्लाह भएको थियो अरे
हस्, सबैलाई धन्यवाद।
महामन्त्रीज्यू,
महामन्त्रीज्यू, पार्टी सभापतिज्यूसँग
मलाई लाग्छ डिटेल राखिसकेँ
आफ्नो कार्यकर्तालाई भूमि वितरण गर्नको लागि
प्रधानमन्त्रीज्यूले सल्लाह गरेर ल्याएको भन्ने कुरा छ।
यता।
पार्टी सभापतिज्यूसँग प्रधानमन्त्रीज्यूले सल्लाह गरेरै ल्याएको यो विधेयक भन्ने पनि कुरा आएको छ नि त।
अध्यादेश ल्याएको।
पार्टीमा छलफल भएन महामन्त्रीज्यू यत्रो विधेयक ल्याउने विषयमा?
होइन अब नै यो सरकारले ल्याउँदै गर्दाखेरि पार्टीमा मात्रै होइन, सरकारले कतिपय बेलामा हाम्रो चलनै के छ क्याबिनेटको भन्दाखेरि भने, यद्यपि म क्याबिनेटमा छैन तर तपाईँहरूले बुझ्नुभयो भने कुनै मन्त्रालयसँग सम्बन्धित विधेयक आउँदैछ भने त्यसको सैद्धान्तिक सहमतिको लागि मात्रै क्याबिनेटमा जान्छ। क्याबिनेटले पास गरेर लिएर आउँदै गर्दाखेरि सैद्धान्तिक सहमति हुन्छ। मैले मन्त्रीजीहरूसँग बुझेको छु, मन्त्रीजीहरूले यसमा भन्दै गर्दाखेरि फलानु मन्त्री भनेर सार्वजनिक अहिले भन्नु भएन, तर पार्टीको तर्फबाट संयन्त्रमा पार्टीको उपसभापतिजी हुनुहुन्छ, पार्टीको महामन्त्रीजी हुनुहुन्छ, उहाँहरूलाई पनि मैले सोधेको छु यो सन्दर्भमा के हो त, तपाईँहरूसँग गहन संवाद भयो भन्दा भएको छैन। मैले त्यसैले के दोहोऱ्याउँछु भने यदि संयन्त्रमा रहनुभएका साथीहरूसँगै संवाद भएको छ भने पनि नेपाली काङ्ग्रेस पार्टीले त्यो भारी बोक्दैन। अध्यादेश जुन छ, यो विधेयक जुन छ, यसलाई जस्ताको तस्तै पास हुँदैन। यसलाई संशोधन गरेर, संवाद गरेर, परिपक्व ढङ्गले आवेगमा नआइकन विषयगत भएर बुँदा बुँदा हेरेर परिपक्व ढङ्गले मात्रै यसलाई परिमार्जन गरेर अनि मात्रै हामी सहमत हुने बिन्दुमा पुगेपछि मात्रै यो टुङ्गोमा पुग्छ। धन्यवाद सबैलाई।
अनि महामन्त्रीज्यू
कति
परिचय लुकाउने कुरो गर्नुभयो नि, परिचय लुकाउने कुरो,
परिचय उहाँको
महामन्त्रीज्यू एकछिन।
परिचय पर्खनु न, परिचयको कुरो गरौँ न।
भनेर तपाईँ गर्छु ल, दुईवटा गरेर जाउँ है।
परिचय लुकाउने जुन कुरो
महामन्त्री कति छलफलै नभइकन कति
एक उहाँले बोल्दा एकछिन, हजुर
भइरहेको छ, ल परिचय
हलुका रूपमा ल्याउनु भयो है तपाईँहरूले।
होइन एकछिन दुवैजनाको एकचोटि सुन्न सकिएन पछि भन्दै।
ल परिचय लुकाउने जुन कुरो भइरहेको छ, कतिपयले के भनिरहेका छन् भने अहिलेका मूलधारका पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी यी सबै भूमिगत गतिविधि गरेर आएकाहरू हुन्। त्यही भएर परिचय लुकाउँदैमा मात्र चाहिँ नि कारबाही गर्ने होइन कि गलत काम गर्यो भने गर्ने हो भन्ने छ क्या। तपाईँहरू नै
मैले यो बारेमा अहिले तपाईँले भनेको कुरामा अघि पनि भनिसकेँ, कसैले परिचय लुकाएर चलाएको छ तर उसले चाहिँ मेच्योर ढङ्गले कसैलाई एक्सटोर्सनको कुरो छैन, सेक्सटोर्सनको कुरो छैन, गडबडी छैन, अनर्गल आरोप छैन, आपत्ति के भयो? तर कसैले परिचय चाहिँ परा एकदम चाहिँ पासपोर्ट साइजको फोटो दुइटै कान देखिने गरी खोलेर ठेगाना राखेर गरिरहेछ, तर तथानाम गाली गरिरहेछ, उसलाई छुट कसरी हुन्छ? हुँदैन। त्यस कारण प्रश्न के हो भने कानुन उल्लङ्घन गरिरहेको छ कि छैन, मर्यादा उल्लङ्घन गरिरहेको छ कि छैन, सरकारले हेर्ने त्यो पो हो त। तिम्रो आइडीमा यो परिचय खुलेन भन्दै सरकारलाई त्यत्रो फुर्सद किन चाहियो के? सरकारलाई फुर्सद चाहिँदैन। अब उहाँले सोध्दै हुन्थ्यो, उहाँको लिएर
महामन्त्रीज्यू, अध्यादेश के कार्यकर्ताहरूको लागि भूमि वितरण गरी लाल पूर्जा दिनको लागि आएको हो?
न तपाईँलाई प्रश्न गरेकै आधारमा त हामी थुनिन्नौँ नि, त्यो पनि हो कुरो।
एकचोटि मेरो विनम्र आग्रह छ, तपाईँले प्रश्न गरेकोलाई म सम्मान गर्छु, तर अहिले आएको जुन चाहिँ भूमि सम्बन्धी छ, तपाईँको अध्यादेश मार्फत आएको छ, त्यसले चाहिँ भूमिहीन सुकुम्बा भूमिहीन दुई तिन थरी छन् यसमा। एउटा सुकुम्बासी छन् जसलाई सरकारले निःशुल्क रूपमा उपलब्ध गराउनुपर्छ। अर्को अव्यवस्थित बसोबासी छन्, उनीहरू सुकुम्बासी होइनन् तर बसोबास छ, उनीहरूसँग जग्गा छ तर लाल पूर्जा छैन। र कतिपय सन्दर्भमा चाहिँ छानबिन गर्दै गर्दा नापेर चाहिँ रेडी गरेको ठाउँमा पनि करको भार बढी छ। यो सबैलाई म्यानेज गर्नका लागि आएको कुरा हो। यसमा चाहिँ कार्यकर्तालाई पर्छन् भन्ने खालको भयो भने भोलि छानबिन गर्दै गर्दा त्यस्तो आयो, तपाईँले अध्ययन गर्दा त्यस्तो देखियो भने फेरि यसमा जवाब दिनु।
महामन्त्रीज्यू, जस्तो तपाईँले दिनुभएको अभिव्यक्तिहरूले के देखाइरहेछ भने चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले बिच नै तालमेल छैन जस्तो देखियो पछिल्लो समय। तपाईँले दिएको अभिव्यक्तिले चाहिँ के बुझ्ने हामीले? नेपाली कङ्ग्रेसलाई बाइपास गरेर एमाले आफ्नो कानुन नीति नियम चाहिँ थोप्न खोजेको हो नेपाली जनतामाथि,
अब यसलाई म त्यसरी पनि भन्दिनँ। हेर्नुहोस्, तालमेल चाहिँ कोही बेला के हुन्छ भने बिहान बिहान फुटसल खेल्छु म होइन, कोही बेला आफ्नै खुट्टाको बिचमा तालमेल मिल्दैन क्या, गोल खेल्दै गर्दा तेरिका छिरेन भन्ने हुन्छ। एउटै दलभित्र पनि कोही बेला तालमेल मिल्दैन। एमाले र हामी त दुईवटा दल हो नि, सिद्धान्तै फरक हो नि, दृष्टिकोणै फरक हो नि, सिद्धान्त एउटै, दृष्टिकोण एउटै, सबै कुरै एउटै भए त के हुन्थ्यो भने दलै एउटै भइहाल्थ्यो नि।
बाइपास गरेको जस्तो महसुस भएको छ।
त्यस कारणले यसलाई मैले त्यसरी पनि टिप्पणी गर्न चाहन्न, किनभने अहिले संयन्त्रमा हाम्रो पार्टीको साथीहरू जो उपसभापति महामन्त्रीहरू जानुभएको छ, विज्ञहरूले कार्य गर्नुभएको छ, अरू अरू एमाले पार्टीको पनि सहभागी हुनुहुन्छ, महत्त्वपूर्ण कन्टेन्टहरू सहितको चाहिँ तपाईँको अध्यादेशहरू आएको छ। मैले अघि नै भनिहालेँ, अध्यादेशहरूमा भएको कन्टेन्टलाई मेजर रूपमा हेरौँ होइन, नभए कानुनकै प्रक्रिया महत्त्वपूर्ण हुँदैन, बिल्कुलै त्यहाँ भनिएको छैन।
नै प्रक्रिया नै महत्त्वपूर्ण हुन्छ क्या लोकतन्त्रमा, कहाँ त्यो कन्टेन्ट मात्र हेरेर।
त्यही प्रक्रियाको कारण संसदमा ल्याइएको छ। संसदमा आएको कुरा सबै चाहिँ तपाईँको 60 दिनभित्र त्यसलाई तपाईँको चाहिँ टुङ्गो गर्न पाउने प्रक्रियामै गएको छ। त्यो बनिसकेर कानुनको रूपमा गइसकेको अवस्था होइन। तर अध्यादेश भनेको कुरा चाहिँ आउने बित्तिकै तपाईँको गलत हुन्छ भन्ने कोणबाट देशले र मिडियाले बुझ्नै हुँदैन। काङ्ग्रेसले किन समर्थन गरेको त हो? अस्ति विपक्षमा हुँदा चाहिँ लगानी सहजीकरण सम्बन्धी अध्यादेश संसदमा पास हुनलाई काङ्ग्रेसले समर्थन गरेको चाहिँ हामी बिर्सिदिन्छौँ।
विरोध चाहिँ याद भयो।
अनि त्यो संवैधानिक परिषदको कुरामा चाहिँ विरोध गरेको थियो, काङ्ग्रेसले विरोध गर्थ्यो भन्दा विरोधै मात्रै गर्ने हुन्न, कन्टेन्टमा केन्द्रित भएर गर्छ। त्यसैले मैले मेरो कुरो टुङ्ग्याएर तपाईँहरू सबैजना मनले
महामन्त्रीजी, एउटा अन्तिम जस्तै तपाईँले अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नुहुन्छ होइन, तर रास्वपाले आज 15 मिनट संसदमा बोल्न पाएन, उनीहरूले चाहिँ बहिष्कार गरेको अवस्था रह्यो।
इमर्जेन्सीको छलफल त हुँदैन, आधा दर्जन इमर्जेन्सी त कहाँ पर्छ र?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्दा बोल्दै पनि किन चाहिँ उहाँहरूलाई बोल्न दिएन, आकस्मिक समय किन उपलब्ध गराइएन? तपाईँ त अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नुहुन्छ, कहाँ चाहिँ तपाईँहरूले उहाँहरूलाई बन्देज लाउनु भयो भन्नुहोस् त?
अब यसो हुन्छ, आज यदि म दावा गरेर हिँड्छु, तपाईँहरूको टेलिभिजन तपाईँहरूको समाचारबाट यहाँभित्र राजसभाको साथी कसैले रोस्टममै उभिएर बोल्न पाउनु भएन भने यो देशमा अभिव्यक्ति स्वतन्त्रता छैन रहेछ भन्नु होला, होइन? जब प्रक्रिया चाहिँ छ, सबै दलले बोल्न पाउने, सबै दललाई समय निर्धारण छ, माथिबाट बोल्ने। तर के हुन्छ भने नि, यस्तो हुन्छ क्या, म पहिलोचोटि संसदमा आएको हेर्नुहोस् होइन, सिक्दैछु, म पहिलोचोटि आएको संसदमा बुझ्दैछु। अब सिक्दै गर्दा आलो काँचोपन मबाट हुन्छ, आज कतिपय भाइ बहिनीबाट त्यो पनि भयो भित्र, त्यही भएको जम्मा। हस्, धन्यवाद।
आज हिउँदे अधिवेशनको पहिलो दिन तपाईँहरूले संसद सुरु हुनुभन्दा पहिले नै समय माग्नुभयो, आकस्मिक समय, तर यहाँ सदनबाट नदिइसकेपछि तपाईँहरूले 15 मिनट संसद अवरुद्ध गर्नुभयो, त्यो बारेमा थोरै बताउनुहोस् न।
सदन भनेको चाहिँ जहिले पनि जनताका कुराहरू आफूलाई लागेका आकस्मिक समयमा हामीले बोल्ने गर्छौँ। यो सांसदीय नियमावलीमा पनि प्रत्यक्ष त्यहाँनिर छ। हामीले सांसदीय नियमावलीको 15 उसमा टेकेर नै सभामुख महोदयसँग चाहिँ समय मागेका थियौँ आफ्नो कुरा राख्नको लागि, किनभने सदन नै एउटा यस्तो ठाउँ हो, प्लेटफर्म हो जहाँ चाहिँ हामीले आफ्ना कुराहरू चाहिँ राख्न सक्छौँ। र यी नियमावलीमा चाहिँ के भनिएको छ भने पहिलाको र अहिलेको बिचको कुरामा घटेका घटनाहरूको बारेमा चाहिँ आकस्मिक समयमा ढ्यापढ्यापे समयमा चाहिँ हामीले बोल्न पाउँछौँ। हामीले त्यो समय मागेको थियौँ र सभामुख महोदयले चाहिँ हामीलाई टाइम उपलब्ध गराउनु भएन र किन गराउनु भएन भन्ने कुरा त सबैलाई जानकारी छ होला। सो उहाँले चाहिँ हामीलाई पेलेरै अगाडि लग्नुभयो, जुन चाहिँ जायज थिएन। लोकतन्त्रमा चाहिँ यो कुरा चाहिँ अजायज हो। यहाँ राणा शासन र यहाँतिर राज शासन त छैन कसैलाई पनि पेलेर लैजानलाई। यो लोकतन्त्रको चाहिँ धजिया उडाएको चाहिँ महसुस भएको हो आज चाहिँ।
नेपाली काङ्ग्रेसका सांसदहरू, नेपाली काङ्ग्रेसका महामन्त्री चाहिँ के भन्नु भन्दाखेरि चाहिँ भाइ बहिनीहरू अहिले आला काँचै छन्, उनीहरूलाई चाहिँ सिक्नुपर्ने धेरै छ भनेर भन्नुभयो, के भन्नुहुन्छ यो विषयमा?
सिक्नुपर्ने धेरै छ।
भाइ बहिनीहरूले भोट दिएर त्यहाँसम्म पुग्नु भएको माननीयज्यूहरू हुनुहुन्छ। अब भाइ बहिनी भन्नाले पनि अङ्कलहरू हुनुहुन्छ होला उहाँहरू। अब साइडमा बसेर हामीलाई अलिकति गाइड गरेर हामीलाई अगाडि राख्दा पनि केही फरक परेन, किनभने उहाँहरूलाई भाइ बहिनी भनेर यति धेरै होचाउनु पर्ने जरुरत पनि छैन। उहाँहरूभन्दा राम्रो म्यानर र राम्रो इन्टेन्सनका साथ हामी आएका छौँ। त्यो भएको हुनाले उहाँहरूले धेरै कुरा जानेर अहिलेसम्म देशलाई यहाँसम्म पुर्याइहाल्नुभयो, अब जानेर कति कहाँ पुर्याउनु हुने हो भन्ने कुरा मात्रै हो।
मान्यज्यू, तपाईँहरूले त्यो आकस्मिक समयमा के बोल्न खोज्नु भएको थियो, त्यस्तो के थियो जुन चाहिँ तपाईँहरूले पछि चाहिँ सम्बोधन गर्ने क्रममा तपाईँहरूको नेताले सम्बोधन गर्दै गर्दाखेरि त्यो आएन कि के भयो? त्यो आकस्मिक समयमा चाहिँ के बोल्न खोज्नु?
होइन, आकस्मिक समयमा हाम्रो आफ्नो पार्टीका कुराहरू थिए, धेरै कुराहरू थिए। ती कुराहरूलाई चाहिँ माननीय सोभिता गौतमले चाहिँ आज त्यहाँ राख्ने भन्ने कुरा थियो। अब दलीय हिसाबमा त हाम्रो उपसभापति माननीय स्वर्णिम वाग्लेले राख्ने नै भन्ने कुरा थियो, तर माननीय सोभिता गौतमले त्यो राख्ने भन्ने कुरामा चाहिँ अब जसरी थाहै छ सबैजनालाई, जसरी उहाँले हामीलाई पेलेर लग्नुभयो अगाडि, त्यो त अघि तपाईँहरूले सबैले थाहै पाउनु भइहाल्यो। यो समसामयिक पार्टीका कुराहरू थिए, जनताहरूलाई धेरै कुराहरू चाहिँ सुन्ने थियो, सुन्न हाम्रो पार्टीको तर्फबाट चाहिँ धेरै कुराहरू यस्ता थिए जो जनताले जान्नुपर्ने कुराहरू थिए र यही प्लेटफर्मबाट सरकारलाई र जनतालाई दुइटैलाई चाहिँ हामीले भन्नुपर्ने कुराहरू थिए, जुन कुरा चाहिँ उहाँहरूले भन्न दिनु भएन, त्यही हो। अब अर्कोचोटिको सदनमा चाहिँ माननीयज्यूले फेरि बोल्नुहुन्छ, त्यो बेला थाहा पाइहाल्नुहुन्छ कि कस्ता कस्ता कुराहरू थिए भनेर।
जस्तो तपाईँहरूले रविजीलाई फुकुवा गराउनको लागि पनि जानुभएको थियो सभामुख समक्ष होइन, र चाहिँ उहाँलाई चाहिँ निलम्बन फुकुवा गरी चाहिँ उहाँलाई संसदमा उपस्थित हुन पाऊँ भनेर भन्नुभएको थियो। एउटा फौजदारी मुद्दा लागेको व्यक्तिलाई त्यस्तो गर्न मिल्दैन होइन, तपाईँहरूले पनि बुझ्नु भएको थियो होला। तपाईँ
फौजदारी भनेर कस्तो किसिमलाई भनिन्छ भन्ने कुरा हो कि, कस्तो किसिमलाई फौजदारी, हाम्रो यो स्टार्टिङदेखि नै कुरा यही हो कि कस्तो किसिमलाई फौजदारी भनिन्छ भन्ने कुराहरू हो। उहाँले त्यस्तो फौजदारी मुद्दा लगाउनलाई उहाँले के गर्नुभएको छ? यदि फौजदारी मुद्दा थियो, उहाँ साँच्चीकै नै गिल्टी हुनुहुन्थ्यो भनेपछि त अहिलेसम्म न्यायालयले उहाँलाई कारवाही गरी पनि सक्थ्यो, जेलमा लगी पनि सक्थ्यो होइन। यो राज्यले कुन हिसाबले पेलिराखेको छ सभापतिज्यूलाई भन्ने कुरामा पनि यो जगजाहेरै छ। त्यो भएको हुनाले म चाहिँ यसलाई फौजदारी मुद्दा चाहिँ मैले मान्न सकिनँ, किनभने फौजदारी मुद्दाको पनि एउटा आफ्नै आफ्नै छुट्टै एउटा लाइन हुन्छ, त्यो लाइनमा चाहिँ उहाँको कतै पनि मिल्छ मलाई जस्तो लाग्दैन, किनभने संसदीय समितिले नै उहाँलाई क्लियर गरिसकेपछि उहाँको केही लेनदेनै छैन भनिसकेपछि यो त अब कम्पनी ऐनभित्र आइसकेपछि कम्पनी ऐनभित्र पनि उहाँको त्यस्तो खासै केही देख्दै देखिएको छैन। मेन भनेको हामीले न्यायालयलाई नै हो हामीले मान्ने भनेको, न्यायालयले नै त्यस्तो केही पुष्टि नै गरेको छैन भनेपछि यो कुरालाई चाहिँ ठुलो लिनुपर्छ जस्तो चाहिँ लाग्दैन। र हाम्रो पार्टीले चाहिँ यो सहकारीकै कुरा छ र सहकारीकै कुराको लागि चाहिँ हाम्रो पार्टी जहिले पनि अगाडि छ। अहिले सदनमा अहिले हामीले यो नयाँ अध्यादेश जुन आइरहेछ यो हिसाबले यसमा पनि हामीले काम गरि नै राखेका छौँ सहकारीको लागि भनेर। त तपाईँहरूलाई थाहा छ, पहिलोचोटि सहकारीको अलिकति कुरा आउने बित्तिकै सदनमा फर्स्ट टाइम एउटा ड्राफ्ट बनाएर दिने भनेको पनि रास्वपा नै थियो। त्यो भएको हुनाले हामी एकदम गम्भीर छौँ सहकारीको कुरालाई लगेर। उहाँहरूले आफ्नो पैसा पाउनु पर्नुपर्छ, आफूले दुःख गरेर जम्मा गरेको पैसा चाहिँ उहाँले पाउनुपर्छ भन्ने नै छ हाम्रो पार्टीको। त्यो भएको हुनाले योलाई फौजदारी मुद्दा मान्न अलिकति
त्यसो भए आगामी बैठकमा पनि यही प्रवृत्ति होला होइन, यस्तै यस्तै होला। मुद्दा क्लियर नहुन्जेलसम्म त्यसो भए रविजी भित्र प्रवेश पाउने कुनै वातावरण देख्नु भएको छैन अहिले सभामुखसँग कुरा गर्दा।
होइन। वातावरण भन्नाले हामीले सभामुख महोदयसँग कुरा गर्दाखेरि बिहान म थिएन, किनभने मेरो फ्लाइटमा अलिक ढिला आइपुगेँ, म सिधा सदनमा मात्रै आयो। त्यहाँ अलिकति के कुरा भयो भन्ने कुरामा मलाई जानकारी पनि छैन। अब जानकारी नभएको कुरा त कसरी भन्नु, अब त्यो जानकारी भएको हाम्रो प्रवक्ता हुनुहुन्छ मनिष झा, उहाँ माननीयज्यू उहाँ हुनुहुन्थ्यो। मनिष झा माननीयज्यूले चाहिँ यसलाई बेटर तरिकाले भन्न सक्नुहुन्छ।
साथीहरूलाई मेरो एउटा आग्रह छ, मिडिया पनि एउटा संसदको प्रभावकारिताभित्रको एउटा पार्ट हो। सरकारले स्वाभाविक रूपमा मिडिया, तपाईँहरूको बहस अहिले तपाईँहरूले के चलाइरहनु भएको छ भने मिडियाको वा वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकारले कानुन ल्याउँदैछ भन्ने गरी जसरी तपाईँले प्रचार गर्नुभएको छ, यो कुरा मिलेको छैन। सरकारले वाक स्वतन्त्रतालाई वा मिडियालाई नियन्त्रण गर्नका लागि होइन, नियमन गर्नका लागि, अनुशासनको दायरमा राखिनका लागि यी विधेयकहरूका बारेमा छलफल चलाएको छ, संसदमा दर्ता गरेको छ। तपाईँहरूका पनि महत्त्वपूर्ण सुझावहरू केही छन् भने तपाईँहरूका सुझावका आधारबाट पनि हामी जनप्रतिनिधिहरूले कानुन निर्माणको तहमा महत्त्वपूर्ण फिडब्याकका आधारबाट हामी अगाडि बढ्छौँ। त्यसकारण तपाईँहरूका रचनात्मक सुझावहरूको अपेक्षा पनि म तपाईँको प्रश्न सँगसँगै गर्न चाहन्छु र एक शब्दमा बुझ्दाखेरि नियन्त्रणका लागि होइन, प्रभावकारी नियमनका लागि कानुनी प्रबन्धहरू जरुरी छ। त्यसका लागि सरकारले काम गर्छ, त्यसका लागि यो कानुन विधेयक संसदमा आएको छ र तपाईँहरूका सबै सुझावहरूका आधारबाट यसलाई व्यवस्थित ढङ्गबाट कानुनको रूपमा पारित हुन्छ।
मान्यज्यू, तपाईँले हामीसँग सुझाव माग्ने भन्दा पनि सुरुवातमा त नेपाली कङ्ग्रेससँगै सुझाव माग्नु भएन, उहाँहरूसँगै तपाईँहरूको तालमेल रहेनछ। नेपाली कङ्ग्रेसका महामन्त्री स्वयंले भन्नुभयो मलाई थाहा छैन र यो जुन नियन्त्रण गर्न खोजिएको छ त्यसलाई चाहिँ स्वीकार्य गर्दैन नेपाली कङ्ग्रेसले, त्यसलाई चाहिँ टाउकोमा बोकेर हिँड्दैन भनिरहेको बेला तपाईँले हामीसँग सुझाव माग्ने कि नेपाली कङ्ग्रेससँग सुझाव माग्ने?
ए हस्, हजुर, मैले तपाईँले फेरि पनि म भन्न चाहन्छु, यो सार्वभौम संसद सरकारले विधेयक ल्याएको छ। यो सार्वभौम संसदमा यसका बारेमा फराकिलो छलफल हुन्छ। हरेक सांसदले यसमा सुझावहरू दिन सक्छन् संशोधनका माध्यमबाट। तपाईँहरूसँग पनि मैले सुझाव माग्ने कुरालाई स्वाभाविक ठानेको छु। तपाईँहरूका ओपिनियनहरूलाई पनि यस तपाईँहरू मेजर स्टेक होल्डर हो।
सरोकारवाला हो हामी।
त्यस कारणले गर्दा यो कानुन बन्दै गर्दा तपाईँलाई थाहा छ नि, प्रश्न उठाओस् वा नउठाओस्, संसदमा विचाराधीन वा छलफल रहेका कैयौँ विधेयकहरूका बारेमा हामीले विभिन्न स्टेक होल्डरहरूसँग, एक्सपर्टहरूसँग छलफल गरेर समृद्ध कानुन बनाउँछौँ नि। त्यस कारणले गर्दा यो चरण पार गर्न नै बाँकी छ। त्यसकारण आजै सरकारले ल्याएको विधेयकका बारेमै यति पर पल्लो छेउमै पुगेर टिप्पणी गर्नु राम्रो होइन भन्ने लाग्छ।
अनि हाम्रो ध्येय चाहिँ के हो भने नेपाली कङ्ग्रेसलाई नसुन्नेले हामीलाई पत्रकारलाई सुन्छ त नेपाली नेकपा एमाले? प्रश्न
पत्रकार
मैले बाहिर सुन्नुहोस् न,
त्यति मात्रै हो।
महासङ्घले पनि विज्ञप्ति निकालिसक्यो नेपाल पत्रकार महासङ्घ
बाहिर के बहस कसरी कुन ढङ्गले हुन्छ भने ठिकै छ, यसलाई अन्यथा लिएनौँ हामीले। विभिन्न कोणबाट यही कानुनलाई अझ बलियो बनाउनका लागि आएका विषयहरूलाई हामी welcome गर्न चाहन्छौँ। पार्लियामेन्टमा अब हाम्रो हातमा आइपुगेको छ विधेयक, अब यसमा हामी मसिनोसँग काम गर्छौँ। फेरि पनि भन्न चाहन्छौँ, समाजमा अनुशासनहीनता बढेको छ, विभिन्न प्रकारका फेक आइडीहरूका माध्यमबाट विभिन्न मानिसहरूका चरित्र हत्या गर्ने, असामाजिक क्रियाकलापहरू विद्वेष चाहिँ भड्काउने जे खालको गतिविधि भइरहेको छ, तपाईँहरू केही राम्रा मानिसहरूलाई लक्षित गरेर होइन नि, समाजमा नराम्रो गर्न खोजेकाहरूलाई काहीँ न काहीँ नियमनको तहमा ल्याउनुपर्छ भनेर सरकारले गर्दै गर्दा तपाईँहरूले सरकारलाई धन्यवाद दिनुपर्ने ठाउँमा सरकारले अहिले गर्न खोजेको नियमित प्रक्रियाहरूमा जसले छाडा
नै कङ्ग्रेसले हामीलाई स्वीकार छैन भनिसक्यो त, त्यसको काम छैन, यो काम नलाग्ने चिज हामी मिल्काउँछौँ भनिसक्यो कङ्ग्रेसले।
ठिकै छ, उहाँहरूले भनेको कुराहरू संसदमा विधेयक आइसक्यो। दुईवटा कुरा म फेरि पनि भन्न चाहन्छु, उहाँहरूले त्यो भन्नुभयो भन्नु भएन थाहा छैन, तपाईँहरूले
पानी भन्नु भन्नुभयो, यही अहिले भर्खर विश्वप्रकाश शर्माले भन्नुभएको छ महामन्त्री,
विरोधीको मुख थुन्नलाई हो भन्ने किसिमको आयो।
व्यक्तिगत रूपमा होइन, उहाँले पनि सुझावहरू राख्न सक्नुहुनेछ,
नियन्त्रण गर्ने हिसाबले आयो भन्नुभयो।
आशय यही हो, भाषा
ठिकै छ, हेरौँ।
सत्ता साझेदार नै सन्तुष्ट भएनन्,
यही होइन, शब्द यही होइन क्या।
मैले फेरि साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, संसदमा विधेयक आइसक्यो, मान्यजीहरूले अब संशोधन हाल्नुहुनेछ, कसको के के संशोधन हुन्छ त्यसमा हामी छलफल चलाउँ, यसलाई राम्रो बनाऊ भन्ने कुरा गरौँ, यो सक्यो।
सत्ता साझेदार नै सन्तुष्ट छैन भने यसमा आम नागरिक चाहिँ कसरी सन्तुष्ट हुन्छ भन्ने कुरा।
साथीहरू, मैले छपल्ट यही कुराको उत्तर दिइसकेँ, तपाईँ सातौँपल्ट यही प्रश्न गर्नुहुन्छ, यो मिलेन। अरू केही प्रसङ्ग छ भने भनौँ सर।
डेन्जरै यही भयो।
त्यसो भए यो आउँछ होइन, एमाले जसरी भए पनि थोप्छ।
सुन्नु, फेरि यो शब्द तपाईँले फिर्ता लिनुहोस्। यो अमर्यादित शब्द संसदको एउटा चाहिँ तपाईँको परिसरभित्र बसेर जे शब्द बोल्दै हुनुहुन्छ नि, यस्ता कुराको नियमन गर्न यो अध्यादेश चाहिएको हो, सरी विधेयक चाहिएको हो।
होइन, नेपाली कङ्ग्रेसले नै स्वीकार्न तयार छैन।
त्यस कारण म अहिले पनि भन्छु, हेर्नुहोस्, त्यस यो पाटोबाट नजाउँ। ल हस्, thank you so much. अरू ठिक छ? ल हस् हस् हस्, नमस्कार।
स्ट्याटस आयो, निरङ्कुश भनेर लेख्नुभयो, खास के भएको हो?
हजुर,
निरङ्कुशताको पराकाष्ठ।
निरङ्कुशताको नै पराकाष्ठा भन्नुभयो, खास के हो?
यहाँहरूलाई थाहा छ आज हाम्रो चाहिँ हिउँदे अधिवेशनको पहिलो दिन। स्वभावैले यो हिउँदे अधिवेशनलाई विधायकी अधिवेशन रूपमा स्थापित गर्ने चाहिँ हाम्रो प्रचलन पनि छ, अभ्यास पनि छ। र यो अधिवेशनको सुरुवातमै स्वभावैले राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरूले लोकतान्त्रिक अभ्यास गर्ने हाम्रो चाहिँ नियमावलीको 15 नम्बर बुँदामा लेखिएको छ, कुनै आकस्मिक विषयवस्तु राख्नु पर्यो भने उठेर ढ्यापढ्याप गरेर चाहिँ समय लिन पाइन्छ भन्ने प्रतिनिधि सभाको नियमावलीमै भएको व्यवस्था 15मा भएको व्यवस्था अनुरूप नै रास्वपाका मान्य सांसदज्यूहरूले जो हामीले बोल्न पाउनुपर्छ भनेर पटक पटक बोल्दा उहाँहरूले चाहिँ अनुरोध गर्दा पनि सम्मान्य सभामुखजीले एकतर्फी उहाँहरूको चाहिँ एउटा अनुरोधलाई, निवेदनलाई अस्वीकार गर्नुभयो। अस्वीकार मात्र गर्नु भएन, उहाँले आदेश जारी गर्छु भन्नुभयो। आदेश दिएर मार्शल लाउने जस्तो चाहिँ जो परिस्थिति सिर्जना गर्नुभयो र एकतर्फी उहाँहरूको विरोधका बावजुद पनि उहाँको अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्ने, प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गरेर उहाँले चाहिँ निरन्तर जो सदन सञ्चालन गर्नुभयो, त्यस कारणले मैले चाहिँ निरङ्कुशता भयो। यहाँ लोकतान्त्रिक अभ्यास गर्ने थलो होइन, जनउत्तरदायी थलो, जनप्रतिनिधिहरूको थलोमा चाहिँ अलोकतान्त्रिक र स्वेच्छाचारी ढङ्गले, निरङ्कुश ढङ्गले उहाँले जो सदन अगाडि बढाउनु भयो, त्यस अर्थमा मैले यो निरङ्कुशताको पराकाष्ठा हो भन्ने विषयवस्तु राखेको हुँ।
तर बाहिरबाट चाहिँ विश्वप्रकाशले के भन्नुभयो भने यो बच्चाहरू आला काँचाहरू जस्तो सङ्केत दिनुभयो कि यो पहिलोचोटि छिरेका आला काँचा भर्खरकाहरू केही बुझेनन् भन्ने टाइपले उहाँले दिनुभयो।
त्यसो होइन, उहाँ मान्यज्यूहरूले प्रतिनिधि सभा नियमावलीमै टेकेर आफ्नो अभिव्यक्ति स्वतन्त्रता जो हाम्रो संवैधानिक हक पनि हो, मौलिक हकभित्र पनि हुन्छ, त्यो आफ्नो मौलिक हक प्रयोग गर्ने थलो जुन प्रतिनिधि सभा छ, त्यो प्रतिनिधि सभामा आफ्नो एउटा अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कुण्ठित सामान्य सभामुखले गर्नुभएको छ। त्यस कारण आलो काँचो होइन। त्यसमा प्रतिनिधि सभा नियमावली त सबै मिलेर बनायो, सर्वसम्मत बनायो, त्यो नियमावलीमा भएको व्यवस्था अनुरूपको चाहिँ आफ्नो अधिकार उपभोग गर्छु भन्दा कसरी आलो काँचो हुन्छ? त्यो गलत कुरा हो।
कुनै समय जस्तो तपाईँहरू नेकपा हुँदाखेरि नेपाली काङ्ग्रेसले भन्थ्यो यो सरकार अधिनायकवादी हो, बोल्न पनि दिँदैन, हिँड्न पनि दिँदैन, खान पनि दिँदैन, अर्थात् त्यस्तो खालको विधेयकहरूको निर्माण गर्दैछ भन्दै त्यो भाष्य सिर्जना गर्दै काङ्ग्रेसले नभन्दै त्यो बेलामा तपाईँहरू नेकपा हुँदाखेरि यो सामाजिक सञ्जाल विधेयक अगाडि बढेको थियो, यसै गरी संसदमा आएको थियो र चर्को विरोध भयो। आज फेरि त्यही सामाजिक सञ्जाल विधेयक संसदमा अहिले राष्ट्रिय सभामा आइपुगेको छ र अहिले चर्को विरोध छ। यसलाई पारित गर्ने तयारीमा दुई तिहाई सरकार छ, तपाईँले के गर्नुहुन्छ? के अब यो सरकार जस्तो काङ्ग्रेसले हिजो अधिनायकवादी सरकार भने जस्तै यो अर्को अधिनायकवादी सरकारको चाहिँ शुभारम्भ भएको हो?
यहाँलाई थाहा छ, अध्यादेश भन्ने बित्तिकै विशिष्ट अवस्थामा तत्कालीन ऐन कानुनबाट गर्न नसक्ने तर नगरी नहुने काम जब चाहिँ राष्ट्रको सामु आइपर्छ त्यसपछि अध्यादेश ल्याउनु पर्ने हुन्छ। कुनै सङ्कटकाल, कुनै महाविपत्तिहरूको सन्दर्भमा ऐन कानुनले चाहिँ सेवा प्रवाह गर्न छुट नदिने परिस्थिति भएपछि हामीले चाहिँ अध्यादेश ल्याउनुको निम्ति त्यो प्रावधान राखिएको छ। तर अहिले ल्याएका जो सबै अध्यादेश छ, छवटै अध्यादेशहरू यस्ता अध्यादेश छन् जो कि लुट्ने र लुट्न दिने अध्यादेश छन्, होइन, राम्रो देखाएर नराम्रा कामहरू गर्ने अध्यादेशहरू छन्। यो अध्यादेश बिचौलिया मैत्री छ, यो अध्यादेश दलाल भूमाफिया भ्रष्टहरूलाई चाहिँ संरक्षण गर्ने उद्देश्यसहित आएको छ। त्यस कारणले गर्दाखेरि सामान्यतः हेर्दाखेरि रूपमा राम्रो देखिने तर बदनियतपूर्ण ढङ्गले ल्याएका अध्यादेशहरू यो अध्यादेश मार्फत शासन गर्ने, किनकि संसद मार्फत शासन गर्न त कम ऐन कानुनहरू चाहिँ निर्माणको प्रक्रियामा छलफल गर्नु पर्यो। छलफल बहसहरू गर्दाखेरि आफ्ना कमजोरी पक्षहरू बाहिर जान्छन्, जनतामा जान्छन् भनेर जनताबाट लुकाएर, संसदबाट लुकाएर, संसदलाई छलेर जसरी उहाँहरूले चाहिँ अहिले भ्रष्ट बिचौलिया ठग र भूमाफियाहरूलाई चाहिँ एउटा वैधानिकता दिने, उहाँहरूले गरेका अपराध कर्मलाई वैधानिकता दिने उद्देश्यले ल्याएको अध्यादेश छ, त्यस कारणले हामीले विरोध गरेका हौँ। यसको अर्थ के भने यो सामाजिक सञ्जालसँग सम्बन्धित विषयवस्तु पनि उठेका छन्। कमसेकम सही र गलत छुट्याउने तागत चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ मिडियाले गरिरहेका छन् भनेर यसलाई कहीँ न कहीँ अङ्कुश लगाउने, आफ्ना विरोधीहरूलाई अङ्कुश लगाउने, चाहे त्यो मिडियाकर्मी हुन्, चाहे त्यो सोसियल चाहिँ मिडियामा आफूलाई पेस गर्ने चाहिँ नागरिक हुन्, नागरिकको मौलिक हकलाई पनि कुण्ठित गर्ने, होइन, अपहरण गर्ने उद्देश्यले ल्याएको सामाजिक सञ्जाल विधेयक छ। त्यस कारणले गर्दाखेरि यो सबै विधेयकहरू ल्याउँदा खुल्ला छलफलबाट आउनुपर्छ, औपचारिक ढोकाबाटै आउनुपर्छ, यो ओपन डोरबाट आउनु पर्यो, ब्याक डोरबाट आएको चाहिँ के छ, यो अलोकतान्त्रिक स्वेच्छाचारी निरङ्कुश शासन गर्ने उद्देश्यले नै ल्याएको छ। अझ भनौँ न, पछिल्लो समय भ्रष्टाचारजन्य गतिविधिलाई वैधानिकता दिने र भ्रष्टहरूलाई जेल जानु नपर्ने परिस्थिति सिर्जना गर्न ल्याइएका अध्यादेशहरू छन्, त्यसकारण हामीले विरोध गरेका हौँ। यो एउटा मात्र छैन, ती सबै अध्यादेशको सारमा के छ, बदनियत छ। बदनियतपूर्ण ढङ्गले कुशासन र कुकर्म गर्नको निम्ति ल्याइएको अध्यादेश छ। त्यस कारणले आम जनताले पनि पढिदिनु पर्यो, हेरिदिनु पर्यो। यहाँ जस्ता चाहिँ एउटा लोकप्रिय मिडियाकर्मीहरूले पनि जनतामा पुर्याइदिनु पर्यो, सही के हो, गलत के हो, सरकार के गर्दैछ, सरकार जनउत्तरदायी छ या बिचौलिया मैत्री छ, सरकार भ्रष्टाचारीलाई संरक्षण गर्न चाहन्छ अथवा भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छ भन्ने विषयमा यो 6 महिनाको सरकारको उपलब्धि भनेको के हो त? प्रष्ट बुझिन्छ कि जेल जानु परेको छैन, हो, मुद्दा लागेको छैन, अनुसन्धानमा तानिनु परेको छैन, चैनले सास फेर्न पाइने भ्रष्ट बिचौलिया ठग भूमाफियाहरू चैनले सास फेर्न पाइने मात्र होइन, लामो समयदेखि गरेका भ्रष्टाचारजन्य गतिविधिलाई पनि ऐन ल्याएरै अध्यादेश ल्याएरै के गर्ने, अब त्यसलाई सफाइ दिने जो काम भएको छ यहीलाई सफलता मानौँ। मलाई चाहिँ सामान्य प्रधानजीले पनि त्यही भन्नुभयो, के तथ्याङ्क पेस गर्नु, ती सबै सरासर मिथ्याङ्क छन् होइन। उहाँले अन्तिममा मलाई पनि गाली गर्न भ्याउनु भएको छ त भनेर सुन्नुभयो होइन, सुन चढायो भने पित्तलको कुरा गर्ने पनि भन्नुभयो। त्यो त सत्य त के थियो, प्रष्ट थियो नि त, मुद्दा चलेको छ होइन, प्रष्ट चाहिँ अब सम्मानित अदालतले अन्तरिम आदेश जारी गरेको छ।
तपाईँलाई त दिनुभयो त उहाँले।
त्यसका चाहिँ विश्व सम्पदा सूचीमा भएको पशुपति क्षेत्रभित्र चाहिँ त्यो चाँदीको जलहरी हुन्छ, सुनको लाउन नपाउने प्रष्ट व्यवस्था छ भने चाहिँ गैर कानुनी ढङ्गले उहाँले गतिविधि गर्ने, 108 किलो सुन भनेर 96 किलो 822 ग्राम राख्ने, त्यो त पछि चाहिँ सबै देखिएको छ। भने सत्यलाई भ्रमले छोपिदिने क्या, तथ्याङ्क पेस गरे जस्तो गर्ने तर मिथ्याङ्क पेस गर्ने, चाहे त्यो अर्थतन्त्र चाहिँ देखिएको सूची उहाँले पेस गर्नुभएको छ त्यो गलत छ। उहाँले भन्नुभयो 14% पुँजीगत खर्च भएको छ भन्नुभएको छ, त्यो सरासर गलत छ। 30 फेरि उहाँले भन्नुभयो 30 अरब चाहिँ हामीले बकौता निर्माण व्यवसायीहरूको भुक्तानी गऱ्यौँ भन्नुभयो। विगतका चाहिँ निर्माण व्यवसायीहरूलाई कमिसन 10 देखि 13% कमिसन दिएर भुक्तानी गर्नुभयो गत वर्षको बकौता, अनि त्यसैलाई के गर्नु पुँजीगत खर्चमा बदल्नुभयो। यही वर्ष त एउटा पनि बहुवर्षीय ठेक्का स्वीकृत भएको छैन, एउटा पनि विकास निर्माण काम भएको छैन, हामीले दावाका साथ भन्छौँ। त्यस कारण तथ्याङ्कको नाममा मिथ्याङ्क पेस गर्न चाहिँ एउटा राष्ट्र प्रमुखले, त्यो पनि रोस्टमबाट सम्मानित प्रतिनिधि सभाबाट आम जनतालाई जानकारी दिँदाखेरि यसरी भ्रम बाँड्नु हुँदैन होइन। उहाँले चाहिँ जो भ्रम पेस गर्नुभयो त्यहाँ चाहिँ हाम्रो आपत्ति छ होइन। यहाँहरूकै मिडिया मार्फत म सोध्न चाहन्छु सामान्य प्रधानजीलाई, त्यसो भए 20 अरब चाहिँ अब राजस्व नतिर्ने एनसेलको नवीकरण 20 पैसा नलिकन किन गरे अरे? त्यो त जवाफ दिनु पर्ला नि, हो, त्यो जवाफ छ। हो, विद्युत व्यवसायीहरू जसको 22 अरब 26 करोड चाहिँ विद्युत बक्यौताहरू तिर्न असुल उपर गर्न पाइन्छ, किन लाइन जोड्या? लाइन जोड्न मन्त्री परिषदले निर्णय गर्ने, लाइन काट्नु किन भने 15 दिनभित्र तिर्नु भनेको छ। त्यस कारण यी सबै घटनाक्रमलाई के भन्छ भने उहाँहरूले म भ्रष्टाचार गर्दिनँ, उहाँ जे बोल्नुहुन्छ ठिक त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न। त्यस कारणले गर्दा उहाँले बोलेको ठिक विपरीत बुझिदिन म आग्रह गर्छु। धन्यवाद।
एउटा कुरा के भने अहिलेको सरकार आफ्नै छायाबाट डराइराखेको छ, जो मैले संसदमा पनि भनेको छु। आजको दिनमा नेपालको लोकतन्त्र धाने कि सामाजिक सञ्जाल र युट्युबर सानो मिडियाले, ठुला मिडिया त आफ्नो इन्ट्रेस्टमा बार्गेनिङ गर्छ सरकारसँग र आफ्नो इन्ट्रेस्ट पुरा भएपछि त्यसलाई चुप लगाउँछ कुनै पनि। तर जुन युट्युबर छन् अथवा सामाजिक सञ्जाल छन्, चाहे जुनसुकै नेपाली विदेशमा होस् चाहे देशमा होस्, बसेर सरकारलाई नियमन पनि गरिराखेका छ र सरकारले आफ्नै काम कर्तुतले त्यो सामाजिक सञ्जालसँग डराइरहेको छ। यदि राम्रा काम गर्नेले डराउनु पर्दैन नि। जस्तै आजै भन्यो भने कि आखिर यत्रो 26 खरबको ऋण के को लागि लिए? सरकारले त भन्नु पर्यो नि 26 खरबको म यो विकास निर्माण गरेँ, जनताको यसमा यति रोजगारी बढ्यो, आर्थिक गतिविधि यति बढ्यो, त्यो त छैन। खालि मन्त्री प्रधानमन्त्री यिनीहरूको सुविधाको लागि, प्रदेशको सुविधाको लागि, मन्त्री क्वार्टरको लागि, त्यो संसद भवनको लागि, त्यो सर्वोच्च अदालतको भवनको लागि, यसले नेपाली जनतालाई भलो गर्दैन। नेपाली जनतामाथि ऋण बढाउँदै जाने र आफू भागभन्डाको राजनीति गर्ने। अनि जसरी अहिले भर्खर भूमि आएको गठन, भूमि जनताले पाउँछ कि पाउँदैन, तर उहाँहरूको कार्यकर्ता त 74जना त जागिर त पाइहाल्यो। त्यो पनि लाजै नलागिकन भन्छ कि 37 जना काङ्ग्रेस, 37 जना एमाले। यो भागभन्डाको के हो भने राजनीतिक निष्ठाको रहेन, राजनीतिक लोकतन्त्रको लागि रहेन, जनताको लागि रहेन, राजनीतिक स्वार्थको लागि रहे। र यो लोकतन्त्र होइन, दलतन्त्र हो। कानुनले जुन दुई तरिकाको व्यवहार सरकारले गरिरहेको छ कानुन त त्यो आफैमा एउटा आश्चर्यको विषय हो। यसले सरकारलाई नै धराप मार्छ, किनकि यस्तो धेरै चल्दैन। किनकि जनतालाई जनताको सहयोगबाट, जनताको पर्सेप्सनबाट सरकार चल्ने हो, खालि गणितले चल्दैन। गणित त बङ्गलादेशमा पनि दुई तिहाई थियो, संसदकै गणित थियो नि शेख हसिनाको, त दुई तिहाईको गणितले त शेख हसिनालाई टिकाउन सकेन, प्रधानमन्त्री के देशमै टिकाउन सकेन। त्यस्तै नेपालको जनताको ज्यादा एकदम उनीहरूको दिनचर्या एकदम गाह्रो भइरहेछ, युवाहरू पलायन भइरहेछ, रोजगारी पाइराखेका छैन, न्याय पाइराखेका छैन र जो दलमा लागेको छ दलको नाउँमा जे लुटे पनि छुट, यो जुन दलको नाउँमा जुन छुट छ त्यो लामो चल्दैन। र सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको हामी कम्प्लिट विरुद्धमा छौँ। संसदमा आएपछि हामी त्यसको प्रतिरोधमा जान्छौँ, त्यसको विरुद्धमा हामी मतदान भए पनि हामी विरुद्धमा मतदान गर्छौँ, किनकि सामाजिक सञ्जाल अहिलेको जमानामा 21st सेन्चुरीमा नियन्त्रण गर्न मिल्दैन, नियमनको नाउँमा नियन्त्रण गर्न खोजेको हो।
हजुर, अब प्रधानमन्त्रीले आज क्रान्तिकारी काम गऱ्यौँ 6 महिनामा हामीले भनेर आँकडा पनि प्रस्तुत गर्नुभयो, यो कतिको सत्य हो? साँच्चै क्रान्तिकारी काम भयो हो त?
भन त उहाँकै शिक्षा मन्त्री छ, त्रिभुवन विश्वविद्यालयमा ताला लागेको छ, त योभन्दा क्रान्तिकारी काम के हुन्छ? एमालेकै शिक्षा मन्त्री छ, एमालेकै अखिल विद्यार्थी शिक्षा त्रिभुवन विश्वविद्यालयमा ताला लगाएको छ, योभन्दा क्रान्तिकारी काम त केही हुन सक्दैन।
हजुर, भ्रष्टाचारीको प्रमाण पेश गर्न चुनौती पनि दिनुभएको छ।
होइन, डेडिकेटेड ट्रङ्क लाइनको पैसा असुल्न दिनु हुँदैन प्रधानमन्त्रीले रोकेको होइन। आखिर यही संसदमा आएर कि लाइन जोड्नु त आखिर डेडिकेटेड ट्रङ्क लाइनको राजस्व अहिले उठ्या छ छैन नि, त क्रान्तिकारी काम त भएछ नि। त्यस्ता त कति भ्रष्टाचारको काम भएछ त्यो हामी कुनै दिन अर्को संसदमा भन्छु, संसदमा भनेपछि तपाईँहरूको माझमा पनि भन्छु।
हजुर, हस्,
किनकि राजदूतमा भागबन्डा, जो राजदूतको योग्यता नपुगे त्यसको सिफारिस हुने, जसलाई डिप्लोमेसीको ज्ञान छैन, कूटनीतिको ज्ञान छैन, त्यसलाई राजदूतको नियुक्ति गर्ने, त आफ्नो मान्छेलाई राज्यको रिसोर्सलाई दोहन गरेर जनताको करलाई आफ्नो मान्छेलाई बाँड्ने जुन यो प्रपञ्च चलिरहेछ त्यसको खिलाफमा हामी छौँ। हामी जनताको पक्षमा छौँ, देशको पक्षमा छौँ। र जुन अध्यादेश जुन आफ्नो कार्यकर्तालाई भूमि बाँड्ने जुन षड्यन्त्र भइरहेछ, सार्वजनिक जग्गा सरकारी जग्गा बाँड्ने षड्यन्त्र, त्यसको पनि खिलाफमा हामी छौँ। र यो सामाजिक सञ्जालवाला जुन हामी सुनिरहेछौँ त्यो विधेयकको पनि हामी खिलाफमा छौँ। र त्यसमा खास गरी काङ्ग्रेसका दुईटा महामन्त्रीको म भ्यू जान्न खोजेको हो, किनकि पहिला उहाँ नि घाँटी थिचे थिचे यही संसदमा हल्ला गर्नुहुन्थ्यो, अब के गर्नुहुन्छ, अब त त्यही ड्राफ्ट गर्न जानुहुन्छ त्यहाँ। त्यस कारणले दोस्रो कुरा, नेपालको अहिलेको सरकार वामपन्थीकरण भइरहेछ। किन वामपन्थीकरण भइरहेछ भने कुनै पनि लोकतान्त्रिक देशमा पार्टीलाई सरकारले चिन्दैन। जुन राजनीतिक संयन्त्र छ, पहिला यही काङ्ग्रेसका महामन्त्री गगन थापाजीले के भन्नुहुन्थ्यो, राजनीतिक संयन्त्रले चिन्दैन, जुन बेला नेकपाको सरकार थियो, दुई तिहाईको सरकार थियो, 74 सालको कुरा गर्दैछु। आज उहाँकै राजनीतिक संयन्त्रमा उहाँ सदस्य हुँदाखेरि त्यहाँ मुख्य सचिव सचिव कसरी जान्छ, के आधारमा जान्छ? उहाँ सरकारको को? सरकारमा त उहाँ केही होइन नि, हामी जस्तै सांसद हो नि। यो लोकतान्त्रिक संविधानलाई वामपन्थी संविधान आफ्नो सत्ता स्वार्थको लागि काङ्ग्रेसले जुन गरिरहेछ, काङ्ग्रेस लोकतन्त्र पहिला पनि समाप्त गरेको हो, बहुदल समाप्त गरेकै काङ्ग्रेसमा यही अहिलेकै सभापतिको अगुवाईमा। आखिर राजाले शासन कसको अगुवाईमा लिएका थिए? शेरबहादुरजीको अगुवाईमा होइन। र अहिले पनि नेपालमा वामपन्थीकरण यही शेरबहादुरजीको अगुवाईमा हुन्छ। यति कुरा मेरो लास्ट बुझ्नुहोस्। धन्यवाद।
रास्वपालाई तपाईँहरूले यहाँ बोल्ने दिने वातावरणै सृजना गरिदिनु भएन। उहाँहरूले जम्मा 15 मिनट माग्नु भएको, अभिव्यक्तिको स्वतन्त्रताको हामी नारा लगाउँछौँ, उहाँहरूले बोल्न पाउनु भएन। 15 मिनट जति बैठक बहिष्कार गरेर उहाँहरू निस्किनु भएको छ। किन त्यस्तो वातावरण आयो?
अहिले उहाँहरूले विभिन्न पार्टीको कार्य सम्पादन समिति छ नि, को कति बेला बोल्ने भनेर त्यहाँ सल्लाह हुन्छ, उहाँहरू नै सबै निर्णायक हो। र पहिलो दिनको अधिवेशन भएको कारणले विशेष समय होइन, शून्य समय हटाएको भएर यो भएको हो। र यसका निम्ति उहाँहरू अब यसपछि त उहाँहरू नै बोल्ने हो नि,
त्यसो भए आज चाहिँ आकस्मिक या त फेरि विशेष समय या शून्य समय चाहिँ राखिएन, त्यो भएको त्यति मात्रै हो।
त्यो त उहाँहरूले नै नराखेको हो, किनभने समितिमा त उहाँहरू हुनुहुन्छ नि, हामी छैनौँ नि। बुझाइमा कमी हो जस्तो लाग्छ मलाई।
उहाँहरूले त बोल्न दिनु भएन। रास्वपालाई कुण्ठित गरियो, स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रतामाथि सरकारले धावा बोल्यो।
अहिले स्वतन्त्रता भनेको एकचोटि बोल्दा रहने एकचोटि बोल्दा नरहने भन्ने चिज होइन कि, यति हलुका तरिकाले प्रजातन्त्रलाई लिन भएन क्या। मेजर कुराहरू छन् भने उठाउँ, यसलाई त उहाँहरू हामी उहाँहरूले पार्टीहरूले बोल्न पाउनु भएन भने त हामी आफै बोल्न दिनुपर्छ भन्छौँ नि। यसमा त कुनै
सो नेपाली कङ्ग्रेसले रास्वपाले गरेको आजको गतिविधिलाई स्टन्टको रूपमा मात्र हेरेको छ।
यसलाई धेरै नबढाउनुहोस् यार, ठुलो कुरा होइन क्या। अलि ठुलो अलि अर्कै कुरा गर्नुहोस् न, यो सिद्धिहाल्यो त। कति बढाएको नचाहिने कुराले कुखुराले चल्ला खेलाजी गर्ने होइन क्या यत्रो राजनीतिक कुराहरूमा।
त्यसो भए तपाईँहरूले जुन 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 ठिक छ, त्यसो भए अध्यादेश 6-6वटाको कुरा छ, तपाईँहरूले यो अध्यादेश चाहिँ किन थोपार्न खोज्नु भएको नेपाली नागरिकमाथि?
अरू कुरा सोध्नुहोस् त राम्रा, यो सिद्धियो, अब अरू सोध्नुहोस्। हो, एक सरकारले अध्यादेश ल्याउनु संवैधानिक अधिकार हो, तर हाम्रो दृष्टिकोण पनि सदन हुँदाहुँदै मान्य हुँदाहुँदै अध्यादेशको किन लिएर आएको, यो हामीले पनि प्रश्न गरेको हो, छलफल गरेर ल्याउनु पर्थ्यो भन्ने।
दोस्रो, जुन पहिचानबाट हामी अहिले पुगिरहेका छौँ, हिजो हामीले अध्यादेशबाट ल्याउनु हुँदैन भन्यौँ भने अहिले फेरि अध्यादेशबाट ल्याउनुपर्छ भन्ने पहिचानलाई किन अर्को इस्टाब्लिस गर्न खोजेको हो? एक यो कुरा हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अब अध्यादेशको बारेमा
भन्दै जाऊ।
सामाजिक सञ्जालका कुरा भएका छन्, भूमिका कुरा भएका छन्, त्यसले चाहिँ नि नियमन गर्नुपर्छ, नियन्त्रण पनि गर्नुपर्छ, नियमित पनि गर्नुपर्छ। र सामान्य घटनाले एउटा तपाईँलाई सञ्चारको समिति छ, नेपाल प्रहरी छ, विभिन्न नियमनहरू छन्, एउटा समिति गठन गरेर त्यसले दण्ड र जरिवानाको निर्णय गर्ने भन्ने कुराले भोलि विकृति आउँछ भनेर हामीले भनिसकेपछि यसलाई हामीले सल्लाह गरेर अप्ठ्यारा कुराहरू चेन्ज गर्न सकिन्छ भन्ने कुरा बोल्नुभएको छ नेताहरूले।
सटिक रूपमा भन्नुपर्दा नेपाली कङ्ग्रेस चाहिँ अध्यादेशको पक्षमा छैन, नेकपा एमाले जबरजस्ती ल्याउन खोजेको।
होइन, त्यस्तो पनि भन्नुहुन्न, आफै सहभागीमा हुने म छैन भन्न पनि भएन कि त्यसलाई अब कमी कमजोरी छन् भनेपछि त्यसलाई करेक्सन गरेर आउनु पऱ्यो, त्यति कुरा हो।
यो सञ्चारलाई नियन्त्रण गर्ने कुराहरू छ, सञ्चारलाई नियन्त्रण गर्ने कुरा जुन छ त्यसमा पनि तपाईँहरूको साथ समर्थन।
कति बोलेको एक्लै, अरू छैनन् बोल्ने। संसारमा नियन्त्रण गर्न हुँदैन। यसैका निम्ति हामी धेरै वर्ष जेल बसेका हौँ, मौलिक अधिकारका निम्ति जेल बसेका हौँ। यसलाई नियन्त्रण गर्ने कुरा हामी कसैले पनि स्वीकार्दैनौँ, नेताहरू स्वयं आफै पनि स्वीकार गर्नुहुन्न जस्तो।
किन ल्याउन खोजिएको छ त फेरि दुई तिहाईको सरकारले यो सामाजिक सञ्जालको अध्यादेश के अरे यो विधेयक चाहिँ?
यो सबै छलफल गरेर पनि ल्याउन सक्नुहुन्थ्यो। जुन तर्क छ, अब अध्यादेशबाट ल्याउने मौलिक अधिकार हामी आफैले संविधान बनाउँदा ल्याएका हौँ, तर यसको कार्यान्वयन गर्दा छलफलै गरेको भए, हामी सबैलाई सोधेको भए राम्रो हुन्थ्यो। हामी छोटो बाटोमा पनि ल्याउन सहमत हुन्थ्यौँ कि केही न केही कमी कमजोरीहरू छन्, त्यसलाई अब नयाँ पुस्ताले सिक्न पर्यो। अरू अरू भन्नुहोस्। अरू
जस्तो अहिले हामी चाहिँ यो देश अब चाहिँ मजाले चलिरहेछ भन्छौँ, तर एयरपोर्टमा हेऱ्यो नेपालीहरू विदेशमा उडिरहेका छन्, बजारहरू सबै खाली छ, पसलहरू सटर लागिरहेछ, भाडामा भनेर खाली भइरहेछ। देश बनाउने दुई तिहाई सरकार गएर नि देश बनाउन नसक्ने अवस्था किन?
6 महिनामा सबै कुरा मूल्याङ्कन हुन्छ भन्ने कुरा मलाई लाग्दैन। तर एउटा कुरा के बुझ्नुपर्छ भने जो नेताहरू हुनुहुन्छ, जसले पालै पालो सत्ता सञ्चालन गर्नुभएको छ, संसद बनाउनु भएको छ, मन्त्रीहरू बनाउनु भएको छ, विभिन्न नियुक्तिहरू गरिरहनु छ, उहाँहरूले सोच्नुपर्छ कि किन नेपालमा युवाहरू बसिरहेका छैनन्, देश किन खाली हुँदैछ, गरिबी किन बढ्दैछ भन्ने कुरा उहाँहरूले जिम्मेवार लिनुपर्छ।